हामी पृथ्वीनारायण शाहका खलक हौँ र पृथ्वीनारायण शाहबाट हामी रणबहादुर शाहसम्म आउँदाखेरि रणबहादुर शाहको छोरा उहाँहरू गिरवाण युद्धका राजा अहिले श्री 5 ज्ञानेन्द्र गिरवाण युद्ध वीरविक्रम शाहदेवको खलक हो भने हामी चाहिँ रणउद्योत वीरविक्रम शाहका खलक हौँ।
हजुर। उम्, हजुर। हजुर, हजुर।
अब त्यति बेलाका कुरा गर्नुपर्दा चाहिँ रणबहादुर शाहका तिनवटा रानी मध्येमा हामी जेठीपट्टि रानीका खलक हौँ र अहिले महाराधिराज चाहिँ कान्छी रानीको खलक भइबक्सन्छ।
उहुँ, हजुर।
तर उहाँ चाहिँ त्यति बेला चाहिँ रणबहादुर शाहले जेठीपट्टिको सन्तान रणउद्योतलाई राज्य नबक्सेर किन कान्छीपट्टिको रानी गिरवाण युद्धलाई राज्य बक्स्यो भन्नुपर्दा मलाई अलिकति कसो कसो लाग्छ, यो कुरा भन्ने हो कि नभन्ने हो भन्ने पनि लाग्छ।
हजुर। उम्, हजुर। उहुँ,
किनभने तर सत्य सत्य नै हुन्छ।
हजुर।
किनभने हाम्रा परापूर्वकालमा कस्तो चलन थियो होइन, त्यो चलन अनुसारले अब ओहो राजाले 3टा बिहा गरे, ओहो राजाले 7वटा बिहा गरे, राजाले 20वटा बिहा गरे, यिनीहरू त यस्ता उस्ता भन्छन् नि मान्छेहरूले।
उहुँ,
त्यो बेलाको म एउटा मानव तथा समाजशास्त्री पनि भएको हुनाले हामीले त्यो बेलाको समाजको बनावट, समाजको संरचना नै कस्तो थियो भन्ने कुराहरू बुझ्नुपर्छ।
हजुर, हजुर। हजुर।